अब बाँकी न्युज। प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधानको प्रावधानलाई कुल्चिने गरी सरकारले ल्याएको कुनै पनि विधेयक संसदबाट अघि नबढ्ने चेतावनी दिनुभएको छ। संविधानको रक्षा गर्न नेपाली काँग्रेसलाई प्रधानमन्त्री केपी ओली आफैले सडकमा जान बाध्य बनाएको उहाँको भनाइ थियो। सरकारले संसद र जनप्रतिनिधिहरूको अपहेलना गरिरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आफ्नो पार्टी दृढतापूर्वक उभिने उहाँको भनाइ थियो। सांसद खाँडको चेतावनी मिश्रित अभिव्यक्ति आजको बाइट अफ the day.
प्रधानमन्त्री त झनै नम्र हुनुपर्ने हो नि। नेपाली परम्परामा त जसले जति ठुलो भयो, जसले जति पद मान पायो त्यति नै नरम हुने होइन र हाम्रो नेपाली संस्कृतिमा। अहिले दुई तिहाईले झन् नरम हुनुपर्ने, विनम्र हुनुपर्ने नि हो। तर दुई तिहाईपछि झन् उहाँ चाहिँ तपाईँलाई अहङ्कारी बन्नुभएको छ। संसदको अवहेलना गर्नु, जनप्रतिनिधिको अवहेलना गर्नु त मुलुकका नागरिकको पनि अवहेलना हो नि।